How to apply Luxembourg student visa from Nepal. यो विषयमा धेरैजनाले भिडियोजहरू खोजिरहनु भएको हुन्छ। लक्जमबर्गमा स्टुडेन्ट भिसामा जानको लागि के कस्ता डकुमेन्टहरू तपाईँको हुनुपर्छ, तपाईँको आइल्स स्कोर कति हुनुपर्छ, तपाईँको इन्कम स्टेटमेन्ट कति हुनुपर्छ, ब्याचलरमा अथवा मास्टर्समा जाँदै हुनुहुन्छ भने तपाईँको जिपिए कति हुनुपर्छ, त्यहाँ गइसकेपछि तपाईँको फिस कति लाग्छ, त्यहाँ तपाईँको खर्च कति हुन्छ, तपाईँले कति कमाउन सक्नुहुन्छ र त्यहाँ गएर तपाईँले पार्ट टाइम जबहरू के कस्ता पाउनुहुन्छ, सबै कुराको आज हामी पुरै जानकारी दिन गइरहेको छौँ। सबैभन्दा पहिला तपाईँले लक्जमबर्ग स्टुडेन्ट भिसामा जान चाहनुहुन्छ भने तपाईँले बुझ्नुपर्ने कुराहरूमा सबैभन्दा पहिलो कुरा भनेको तपाईँको यहाँ नेपालमा भएको डकुमेन्टलाई चाहिँ लक्जमबर्गको युनिभर्सिटी जुन जान लागेको युनिभर्सिटी छ त्यो युनिभर्सिटीसँग सोधेर चाहिँ इक्विभ्यालेन्ट गराउनु पर्ने हुन्छ। कतिपय युनिभर्सिटीहरूले इक्विभ्यालेन्ट नगर्नु पनि भन्छन्, त्यसैले तपाईँले आफूलाई जान मन लागेको युनिभर्सिटीमा इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ। अब युनिभर्सिटिजहरू लक्जमबर्गमा जम्मा एउटा पब्लिक युनिभर्सिटी छ जसमा चाहिँ पढ्न जानको लागि फी लाग्दैन, तपाईँको जम्मा पर सेमेस्टर 200 युरो पर्छ। सो 200 युरो भनेको लगभग नेपाली 20-25 हजार रुपियाँ हो, जो चाहिँ 6 महिनाको एक सेमेस्टरको लागि तिर्नुपर्ने हुन्छ। त्यो भनेको एकदमै सस्तो हो, नेपालको भन्दा पनि सस्तो हुन्छ र त्यो चाहिँ पब्लिक युनिभर्सिटीमा मात्रै हुन्छ। लक्जमबर्गमा एउटा मात्रै पब्लिक युनिभर्सिटी छ जसमा चाहिँ फ्रीमा पढाइ हुन्छ। साधारणतया धेरैजसो इन्टरनेसनल स्टुडेन्टहरू सबै पब्लिक युनिभर्सिटीमा जान्छन्। पब्लिक युनिभर्सिटी भनेको युनिभर्सिटी अफ लक्जमबर्ग एउटा मात्रै छ है। सो त्यसमा तपाईँले आफ्नो रहेको डिग्री अथवा तपाईँको कुन छ होइन, हाई स्कुल कम्प्लिट गर्नुभएको छ भने त्यसको तपाईँले इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिलो कुरो। दोस्रो कुरा रहेको छ आइल्स अथवा टोफेल अथवा तपाईँको पिटी जुन इङ्ग्लिस टेस्ट छ त्यसमा तपाईँको मिनिमम पनि B2 लेभलको हुनुपर्छ। B2 लेभलको भनेपछि ओभरअलमा 6 जति चाहिन्छ, तपाईँको इङ्ग्लिस एकदमै राम्रो चाहिन्छ, त्यहाँबाट बुझ्न सकिन्छ। र सकेसम्म फ्रेन्च अथवा जर्मनको पनि एउटा साधारण लेभल चाहिँ पास गरेको राम्रो, किनकि त्यहाँ धेरैजसो पब्लिकहरूमा चाहिँ फ्रेन्च र जर्मन ल्याङ्ग्वेजहरू प्रयोग हुन्छ, त्यसै कारणले। तर त्यति कम्पलसरी चाहिँ छैन है, त्यो चाहिँ तपाईँले इङ्ग्लिस मात्रै गर्नुभयो भने हुन्छ। र अर्को भनेको ब्याचलरमा धेरैजसो कोर्सहरू इङ्ग्लिसमा पढाइ हुँदैन, ब्याचलरमा धेरैजसो फ्रेन्चमा अथवा जर्मन ल्याङ्ग्वेजमा चाहिँ पढाइ हुन्छ, त्यही भएर फी पनि कम लाग्छ। तर कुनै कुनै कोर्सहरू हुन्छ जुन चाहिँ तपाईँको इङ्ग्लिसमै पढाइ हुन्छ र ब्याचलरमा पनि पढाइ हुन्छ। म तपाईँलाई ब्याचलर इन कम्प्युटर साइन्स एउटा कोर्स छ, जुन कोर्स चाहिँ तपाईँले इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ। युनिभर्सिटीको अफिसियल लिङ्क मैले तपाईँलाई राखिदिन्छु, तपाईँले त्यहाँ गएर आफूलाई मन लागेको कोर्स कुन हो, इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ कि फ्रेन्च ल्याङ्ग्वेजमा पढ्न चाहनुहुन्छ, ब्याचलर हो कि मास्टर्स हो, सबै ए टु जेड इन्फर्मेसन पाउन सक्नुहुन्छ। कहिलेबाट तपाईँले एप्लिकेसन पठाउनुपर्छ, एप्लिकेसन पठाउँदाखेरि के के डकुमेन्टहरू पठाउनुपर्छ, ए टु जेड जानकारी त्यो वेबसाइटमा रहेको छ। मैले पनि त्यही वेबसाइट हेरेको आधारमा तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु, त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु त्यो वेबसाइट चाहिँ एकचोटि भिजिट गर्नुहोला है। र त्यसपछि तपाईँको अरू चाहिने डकुमेन्टहरू भनेको पासपोर्ट जसरी पनि चाहिहाल्छ, एकाडेमिक डकुमेन्ट तपाईँसँग के कस्तो छ त्यो तपाईँलाई चाहियो। तपाईँले इक्विभ्यालेन्ट गराउनको लागि मेल गरेर टिचरहरूलाई सोध्न सक्नुहुन्छ, वेबसाइटको टिचरहरूलाई गएर सोध्नुहोस् है। मैले जुन लक्जमबर्ग युनिभर्सिटीको जुन छ नि त्यसमा मैले राखिदिएको छु, त्यहाँ तपाईँले टिचरहरू पाउनुहुन्छ, उहाँहरूको मेल आइडी पाउनुहुन्छ। मेलमा भन्नुहोस् म यो देशको विद्यार्थी हो, म यहाँ आएर यो कोर्स पढ्न चाहन्छु, मैले यो यति यति नम्बर लिएर आएको छु भनेर सबै कुराहरू क्लियर भएर सोध्नुहोस्। त्यसपछि तपाईँको अफर लेटरको लागि चाहिँ अफर लेटर जुन पाउनुहुन्छ तपाईँले कहिले पाउनुहुन्छ भने तपाईँको एप्लिकेसन लिइसकेपछि उनीहरूले तपाईँको इन्टरभ्यू लिन्छन्, उनीहरूले आफ्नो एउटा टेस्ट जस्तो लिन्छन्, त्यो लिइसकेपछि एक्सेप्ट भइसकेपछि तपाईँहरूको अफर लेटर आउँछ, जुन चाहिँ तपाईँले एप्लिकेसन कन्फर्म भइसकेपछि अथवा उनीहरूले तपाईँलाई एडमिसनको लागि रेडी गरेका हुन् है त। सो त्यसपछि तपाईँको फाइनेन्सियल डकुमेन्ट रेडी गर्नुपर्छ। अब फाइनेन्सियल डकुमेन्ट भनिसकेपछि तपाईँले के देखाउनु पर्ने हुन्छ भनेदेखि 6 महिनासम्मको लगभग ब्याङ्क ब्यालेन्स चाहिँ देखाउनु पर्ने हुन्छ ट्रान्ज्याक्सन है। र ब्याङ्क ब्यालेन्स तपाईँको टोटल चाहिँ तपाईँको लगभग 12,000 युरो जति देखाउनु पर्ने हुन्छ। पर मन्थ तपाईँले 1000 युरो जति खर्च गर्न सक्छु भन्ने हिसाबले देखाउन सक्नुपर्ने हुन्छ एक वर्षको लागि है त। र तपाईँले एक वर्षको भिसा पाउनुहुन्छ यहाँ नेपालबाट जानुहुन्छ भने, र त्यहाँ गइसकेपछि फेरि तपाईँले भिसाहरू थप्दै पढ्दै गर्नुपर्ने हुन्छ। फाइनेन्सियल कुरामा त्यो रह्यो, तपाईँको प्रपर्टी भ्यालुएसनदेखि लिएर इन्कम सोर्सहरू देखाउनु पर्ने हुन्छ, सामान्य हो त्यो कुरा चाहिँ। तर तपाईँले ब्याङ्क ब्यालेन्स चाहिँ देखाउनु पर्ने हुन्छ र ट्रान्ज्याक्सन पनि देखाउनु पर्ने हुन्छ, त्यो कुरालाई तपाईँले ध्यानमा राख्नु होला है त। अब स्कलरसिपको कुरा गर्नुपर्दा तपाईँले मेन कुरा पब्लिक युनिभर्सिटीमा जाने बित्तिकै फिस कम हुन्छ, प्लस अरू एक्स्ट्रा आउने स्कलरसिपहरू पनि पाउनुहुन्छ, जसले तपाईँको त्यहाँको अफिसियल गभर्मेन्टले पनि दिन्छ। त्यो गभर्मेन्टको लिङ्क त्यहाँ वेबसाइट छ, त्यहाँ तपाईँहरूले कुन कुन स्कलरसिपहरू खोलेको हुन्छ, त्यहाँ डेडलाइन हुन्छ, कस्ता कस्ता व्यक्तिहरूको लागि भनेर त्यहाँ कुराहरू राखेको हुन्छ। त्यहाँ गएर तपाईँले आफ्नो स्कलरसिपको पनि एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। त्यो भनेको त्यहाँ गइसकेपछि भर्न सक्नुहुन्छ अथवा यहीँबाट पनि तपाईँहरूले त्यो चेक गर्दै गर्न सक्नुहुन्छ है। अब मास्टर्सको लागि चाहिँ झन् धेरै राम्रो छ। मास्टर्सको लागि चाहिँ त्यहाँ डेटा साइन्स छ, साइबर सिक्युरिटी छ, धेरै कोर्सहरू छ। अब जुन युनिभर्सिटी अफ लक्जमबर्ग भन्ने जुन प्राइभेट युनिभर्सिटी छ त्यो युनिभर्सिटीमा चाहिँ जम्मा धेरै विषयहरूमा पढाइ हुन्छ, जस्तै तपाईँको लमा पढाइ हुन्छ, finance, science and technology, humanities, अनि त्यसपछि सोसियल साइन्समा पढाइ हुन्छ। त्यो भित्रको विषयहरू टन्नै हुन्छ है। तपाईँहरूले आफ्नो कुन पाएको पर्छ त्यो अनुसार सब्जेक्ट चुज गर्नुहोस्।
र त्यहाँको एप्लिकेसन फर्महरूको लागि अगाडि बढाउन सक्नुहुन्छ। अब अर्को चाहिने डकुमेन्टहरू भनेको तपाईँको ट्राभल इन्सुरेन्स, हेल्थ इन्सुरेन्सहरू चाहिन्छ, त्यो चाहिँ तपाईँले यहाँ गएर गर्नुपर्ने हुन्छ। र कतिपय कुराहरू जस्तै त्यो तपाईँको त्यहाँ ट्रान्सपोर्टेसनको लागि फ्री छ, तपाईँको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले त्यहाँ ट्राम्पहरू भन्ने पाउँछ, त्योहरू चढ्नको लागि फ्री हुन्छ, त्यहाँ कस्टै लाग्दैन है। तपाईँहरू त्यहाँ ट्राभल गर्न सक्नुहुन्छ। लक्जमबर्गभरि ट्राभल गर्दाखेरि तपाईँको स्टुडेन्ट कार्डको आधारमा तपाईँले फ्रीमा ट्राभल गर्न सक्नुहुन्छ। त्यसको लागि ट्राभल कार्डहरू, इन्सुरेन्सहरू पनि बनाउनु पर्ने हुन्छ। र पार्ट टाइम जबको कुरा गर्नुपर्दा तपाईँले लिगली 15 घन्टा चाहिँ काम गर्न पाउनुहुन्छ। लिगली 15 घन्टा काम गर्दाखेरि चाहिँ तपाईँको पर आवर वेज, तपाईँको प्रति घन्टाको आम्दानी चाहिँ 12.5 युरो अथवा 12 युरो लगभग हुन्छ। त्यो भयो भने तपाईँले भ्याकेसनमा पनि 40 घन्टा जति काम गर्नु पाउनुहुन्छ। त्यो भयो भने तपाईँले एक महिनामा जसोतसो गरेर 750 युरो जति कमाउनुहुन्छ। त्यसमा ट्याक्सहरू काटेर तपाईँको हातमा चाहिँ 650देखि 600 युरोसम्म पर्छ। त्यो भनेको तपाईँले त्यहाँ गएर कमाउने रकम भयो है त। अब अर्को कुरा भनेको एकदम महत्त्वपूर्ण कुरा भनेको लक्जमबर्गमा खर्च धेरै हुन्छ। कुन हिसाबमा भनेदेखि बस्न र खानाको हिसाबमा, किनकि त्यो आफैमा एउटा टुरिस्ट डेस्टिनेसन एकदम राम्रो भएको ठाउँ हो, टुरिज्मको लागि एकदम धेरै फेमस छ। त्यसै कारणले लक्जमबर्गमा धेरै जसो चाहिँ तपाईँको स्टुडेन्ट भिसामा गएर बस्ने हो भने त्यहाँ चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ स्पेसल खालको होस्टेलहरू हुन्छ, त्यसमा चाहिँ अलिकति फीहरू कम हुन्छ। तर आफ्नै सुरले रुम लिएर बस्छु, आफ्नै सुरले बस्छु भन्यो भने चाहिँ तपाईँहरूको ओभरअल कस्टहरू एकदम हाई हुन जान्छ। तपाईँहरूले लक्जमबर्गमा भएको कोही स्टुडेन्टहरूलाई तपाईँले बुझेर चाहिँ उनीहरूको थ्रुबाट चाहिँ यस्ता होस्टेलहरू अथवा डोमहरू भन्ने हुन्छ, त्यसको लागि पनि तपाईँहरूले एकचोटि खोज्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले यहीँ नेपालबाटै नै होस्टेलहरू अथवा तपाईँको डोमहरूको लागि चाहिँ रिसर्च गरेर, सर्च गरेर बुक गर्नु पनि पर्छ र त्यसको पनि तपाईँले प्रुफ देखाउनु पर्छ, जुन चाहिँ भिएफएक्स गर्दाखेरि है त। अब नेपालमा भिएफएक्स गर्न चाहिँ तपाईँको पोसिबल छैन, त्यसैले तपाईँले इन्डियाहरू पठाउनु पर्ने हुन्छ डकुमेन्टहरूलाई। सो त्यसको लागि पनि रेडी हुनुहोस्। नेपालको विभिन्न कन्सल्टेन्सीहरूले तपाईँलाई त्यसको लागि पनि हेल्प गर्छन्। तर एप्लिकेसन भर्नको लागि अथवा एप्लिकेसन दिनको लागि, आफूले एप्लाई गर्नको लागि चाहिँ आफै गर्नु होला सकेसम्म है। र अब पोस्ट स्टडिजको कुरा गर्नुपर्दा तपाईँ पढिसकेपछि चाहिँ तपाईँको ग्रेजुएट भइसकेपछि तपाईँलाई 9 महिनाको चाहिँ जब फाइन्डिङ भिसा भनेर दिन्छ। त्यो टाइममा चाहिँ तपाईँले आफ्नो करियर, तपाईँले साइन्स लिएर, कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ भने कम्प्युटर साइन्स रिलेटेडै जब पाउनुभयो भने तपाईँले त्यहाँ चाहिँ बस्न पाउनुभयो होइन, र काम गर्न थाल्नु पाउनुभयो। यदि तपाईँले त्यो 9 महिनाभित्रमा आफ्नो करियर जुन जे पढ्नुभएको छ त्यही अनुसारको जब पाउनु भएन भने तपाईँ नेपाल फर्किनु पर्ने हुन्छ। त्यो चाहिँ त्यसको कुनै उपाय छैन। त्यसैले कस्तो खालको कोर्स चुज गर्दै हुनुहुन्छ, आफूलाई कस्तो खालको कोर्समा इन्ट्रेस्ट लाग्छ त्यो कोर्समा एडमिसन लिनको लागि तयारी गर्नुहोस्, डकुमेन्ट पठाउनुहोस्, एडमिसन हुनुहोस्। सबै भइसकेपछि तपाईँ त्यहाँ गएर पढ्नुहुन्छ, राम्रोसँग पढिसकेपछि तपाईँले त्यहाँ जब खोज्नुपर्ने हुन्छ, जब पाउनुहुन्छ। त्यसपछि तपाईँको जब पाइसकेपछि तपाईँको ओभरअल पाएको केही समयपछि तपाईँको 5 वर्षको अवधि पुरा भएपछि तपाईँले पिआरको लागि एप्लाई गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, यो चाहिँ एकदम राम्रो कुरा। तपाईँको 3 देखि 4 वर्ष ब्याचलरको लागि लाग्छ। तपाईँले 9 महिना जब सिकिङ भिसामा जब पाउनुभयो र अर्को वर्ष हातमा तपाईँले जब पाउनुभयो भने तपाईँको जब पाएको एक वर्षमै तपाईँले फेरि के गर्न सक्नुहुन्छ त पिआरको लागि एप्लाई गर्न सक्नुहुन्छ। सो एकदम राम्रो हो, एकदम राम्रो कन्ट्रीमा तपाईँले पिआरको एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले राम्रोसँग चाहिँ डकुमेन्टहरू पुऱ्याउनु भएको छ, ट्याक्सहरू तिर्नु भएको छ, त्यस्तो नराम्रो कामहरू, इलिगल कामहरू गर्नुभएको छैन, तपाईँको कुनै रेकर्ड त्यस्तो छैन भने तपाईँले पिआर पनि पाउन सक्ने सम्भावना एकदमै हाई हुन्छ है। र अरू महत्त्वपूर्ण कुराहरू मैले तपाईँलाई लगभग सबै भनिसकेँ। अब तपाईँहरूले ध्यान दिनुपर्ने भनेको तपाईँहरू सकेसम्म पब्लिक युनिभर्सिटीमा जानुहोस्। पब्लिक युनिभर्सिटी भनेको युनिभर्सिटी अफ लक्जमबर्ग, मैले तपाईँहरूलाई भनिहालेँ। यसको वेबसाइटको लिङ्क, अफिसियल वेबसाइटको लिङ्क म माथि राखिदिन्छु। तपाईँले त्यहाँ गएर कुन कोर्स पढ्ने हो त्यो चुज गर्नुहोस्, कुन ल्याङ्ग्वेजमा पढाइ भनेर रहेछ त्यो पनि हेर्नुहोस्, त्यहाँ देखाउँछ। तपाईँले प्रोफेसरलाई मेल गर्नुको लागि प्रोफेसरहरूको कन्ट्याक्ट आइडी हुन्छ होइन, अनि इमेलको अफिसियल वेबसाइट पनि हुन्छ, सबै कुराहरू त्यहाँ छ। तपाईँहरू एकचोटि मजाले हेर्नुहोस् होला। र अर्को भिडियोमा पनि म तपाईँहरूलाई ओभरअल वेबसाइटको बारेमा के कसो छ, कसरी कन्ट्याक्ट गर्न सकिन्छ, कसरी एप्लिकेसनहरू पठाउन सकिन्छ, के के डकुमेन्टहरू चाहिन्छ, अझ फर्दर पनि भिडियोजहरू ल्याउनेछु। कमेन्ट गर्नु होला केही कुराहरू बुझ्नुभएको छैन भने, केही कुरा अझ जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई रिप्लाई दिनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।